बेलायतवासी गुल्मेलीको च्यारिटीबाट 7 लाख संकलन। गुल्मी जिल्ला समाज युकेले विश्व अपाङ्ग दिवसको अवसर पारेर च्यारिटी डिनर सम्पन्न गरेको छ। हरेक वर्ष गरिने च्यारिटी कार्यक्रमलाई निरन्तरता दिँदै समाजले साउथ इस्ट लन्डनको वुलिच स्थित लोटस क्लबमा कार्यक्रम आयोजना गरेको हो। बेलायत स्थित गुल्मेली प्रथम नौमती बाजाले स्वागत गरिएको कार्यक्रममा बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गा बहादुर सुवेदी प्रमुख अतिथि थिए। यसैगरी कार्यक्रममा एनआरएन युकेका उपाध्यक्ष प्रेम गाहा मगर, नेपाली सेनाका महासेनानी कृष्ण जीसी, नेपाली राजदूतावासका द्वितीय सचिव लव सुवेदी, नेपाली चलचित्र निर्देशक सन्तोष लोहनी, पूर्व एनआरएन आईसीसी सदस्य शान्ति थापा, अफगानिस्तानमा विद्युतीय धरापमा परी दुवै खुट्टा गुमाएका हरिबुढा मगर लगायत विशेष अतिथिका रूपमा सहभागी थिए। समाजका महासचिव वीर बलाल र सचिव मन्जु भण्डारीले संयुक्त सञ्चालन गरेको औपचारिक कार्यक्रममा समाजका उपाध्यक्ष तारानाथ भण्डारीले स्वागत गरेका थिए। समाजका कार्यवाहक अध्यक्ष रामप्रसाद सापकोटाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा संस्थापक अध्यक्ष ओम थापा, एनआरएन युकेका उपाध्यक्ष प्रेमगाहा मगर लगायतले मन्तव्य राखेका थिए।
आशा अपाङ्ग केन्द्रको विषयमा तपाईँहरू अनभिज्ञ कोही पनि हुँदै हुनुहुन्न। आशा अपाङ्ग केन्द्रलाई जब हामीले एउटा हजुरहरूले के बुझिदिनुहोस् भने आशा अपाङ्ग केन्द्र मार्फत एउटा व्यवस्थित तरिकाले भए पक्का त्यहाँ नेपालमा भएका विगतका अपाङ्गहरूलाई कसरी सहयोग गर्न सकिन्छ त, त्यो संस्थाबाट मात्रै हामीले गर्न सकिँदो रहेछ। व्यक्ति व्यक्तिलाई लगाएर एउटालाई व्हिलचेयर फालिदिएर एउटालाई के अरे तपाईँको 1000 रुपियाँ 1 लाख रुपियाँ दिएर त्यसको कुनै अस्तित्व हुँदैन भनेर आशा अपाङ्ग केन्द्र मार्फत नै हामीले गऱ्यौँ।
संसारमा झन्डै 7.2 बिलियन पिपुलहरू छौँ। त्यो पपुलेसनमा झन्डै 15%हरू चाहिँ डिसेबल हुनुहुन्छ। त्यसमा चाहिँ झन्डै 4% चाहिँ अरूको सहाराले हिँड्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बेलायतवासी 2 लाख नेपालीहरूलाई म यति भन्न माग्छु कि तपाईँहरूको म धेरै घरहरूमा गएको छु, तपाईँहरूमा भएको चाहिँ बुवा आमा, दाजुभाइ तथा भाइ बहिनीहरूलाई चाहिँ यस्तो खालको गुल्मी जिल्ला जस्तो समाजले गरेको यस्तो कार्यक्रममा चाहिँ उहाँहरूलाई इन्भल्भ गराइदिनुहोस्। उहाँहरूलाई इन्भल्भ गराइदिनु भयो भने तपाईँहरूलाई थाहा छ, every single person has got एउटा ट्यालेन्ट हुन्छ। उहाँहरूसँग लुकेको कलाहरू चाहिँ देखाउनको लागि चाहिँ यस्तो खालको चाहिँ एउटा अपर्च्युनिटी दिनुहोस् भन्न माग्दछु।
समाजले नेपालमा विभिन्न सामाजिक कामहरू गर्ने उद्देश्यले हरेक वर्ष च्यारिटी कार्यक्रम गरेर कोष संकलन गर्दै आएको छ। समाजका कोषाध्यक्ष वरुण भण्डारीका अनुसार यसपटकको च्यारिटी कार्यक्रमबाट 7 लाख रकम उठेको लन्डन नेपाल न्युजलाई बताए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गा बहादुर सुवेदीले गुल्मी जिल्ला समाज युकेले सामाजिक कार्यहरूको साथसाथै बेलायतमा नेपाली संस्कृतिलाई जीवन्त राख्ने कार्यमा समेत महत्वपूर्ण भूमिका खेलेको बताए र उल्लेखनीय सामाजिक कार्य।
थोरै शब्दहरूका साथ म गुल्मी जिल्ला समाजको यो एकदमै मानवीय कार्य हो, यो सत्कार्य हो, यो सङ्कल्प हो, यो सत्सङ्कल्प हो। गुल्मी जिल्ला समाजले मुहानको रूपमा यो बगाएको मात्र हो। यो नदीमा सबै जिल्ला र जिल्लाका समाजहरू र सङ्घ संस्था र सङ्गठनहरूले सहयोग, सद्भावना र सहभावना र सहकार्य गर्नुपर्छ भन्ने आह्वान गर्दै मेरा दुई शब्दहरू म शेष गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
समाजका संस्थापक अध्यक्ष तथा प्रथम नौमती बाजा गुल्मी युके समूहका संयोजक ओम प्रसाद थापाले पावर पोइन्टबाट देखाउँदै समाजले आशा अपाङ्ग केन्द्रले गुल्मी जिल्लामा रहेर सिंगो देशको अपाङ्गता क्षेत्रमा पुर्याएको योगदानमाथि चर्चा गरे र आशा अपाङ्ग केन्द्र जस्ता संस्थाहरू देशका हरेक ठाउँहरूमा खोलिनुपर्ने बताए।
गभर्मेन्टकै लागि एउटा विगत ठाउँमा यो आशा अपाङ्ग केन्द्र एउटा नमुनाको रूपमा हुन्छ। त्यस कारणले नेपाल सरकारले नै यसलाई जतिसक्दो छिटो एकचोटि यसलाई टेक ओभर गरोस् भन्नेमा हाम्रो प्रस्ताव र हामीले चाहिँ राखिरहेका छौँ। तर कस्तो हुन्छ त्यो आफ्नै तपाईँहरूलाई छ।
बेलायत लगायत अन्य ठाउँहरूमा अपाङ्गहरूलाई जुन सुविधा छ त्यस्तो सुविधा नेपालका अपाङ्गहरूले पनि पाउनुपर्छ, थापाले भने। एनआरएन युकेका उपाध्यक्ष प्रेमगाहा मगरले समाजले स्थापनादेखि आजका दिनसम्म आइपुग्दा समाजले सही दिशा लिन सफल रहेको उल्लेख गर्दै भविष्यमा समाज अझै बढी प्रभावशाली र उपलब्धिमूलक रूपमा अगाडि बढ्ने विश्वास व्यक्त गरे। बेलायती सेनामा सेवारत रहँदा सन् 2010मा अफगानिस्तानमा विद्युतीय धरापमा परी दुवै खुट्टा गुमाएका विनोद बुढाथोकीले आफ्नो जीवनमा भोगेका आफ्ना भावनाहरू पोखेका थिए।
त्यहाँ निकै गाह्रो रहेछ सुरुमा चाहिँ, तर अटोमेटिक गाडीलाई कसरी चलाउनु पर्छ भन्ने कुराको अलिकता यहाँ ज्ञान भएको कारणले गर्दाखेरि मलाई नेपालको डाँडाकाँडा पहाडतिर गाडी जाने ठाउँहरूमा पनि मलाई एकदम चलाउने एकदम धोको पनि थियो र छ पनि। त्यो कारणले गर्दाखेरि मैले यहीँदेखि एउटा एडेप्टेसन पोर्टेबल ह्यान्ड कन्ट्रोल भनिन्छ त्यसलाई, त्यो चाहिँ मैले लिएर गएर म चलाएँ पनि। म काठमाडौँ भैरवा काठमाडौँमा पनि बसेर म चलाएँ। उसकी म काठमाडौँमा पहिला म राम्रोसँग घुमेको पनि होइन। अहिले टेक्नोलोजीले गर्दाखेरि चाहिँ म्याप चलाएर घुम्ने मौका भयो। त्यो फ्रिडम जुन इन्डिभिजुअल आफै अरूको सहयोग बिना धेरै ठाउँमा गएर गर्न सक्ने कुराहरू मैले वहाँ पनि अनुभव गरेँ। र त्यो पोर्टेबल ह्यान्ड कन्ट्रोल मैले चलाएको चाहिँ मैले एउटा फेसबुकमा भिडियो पनि हालेको थिएँ, धेरैले मन पराइदिनु भयो र सेयर गरिदिनु पनि भयो। सेयर गर्नुभयो त्यो मेरो लागि धेरै ठुलो कुरा भएन, तर धेरै नेपालीहरूले पनि त्यो भिडियो हेर्न पाउँदाखेरि मलाई एकदम खुसी लाग्यो। ताकि जहाँसम्म जतिले हेर्नुभयो उहाँहरूलाई थाहा भयो होला कि डिसेबल भए पनि खुट्टा चलाउन नमिले पनि गाडी चाहिँ चलाउन मिल्दो रहेछ है भन्ने कुरा चाहिँ थाहा भयो भन्ने धेरै थोरै मात्रामा थाहा भयो होला भन्ने मैले लागेको छ। तर त्यो पोर्टेबल ह्यान्ड कन्ट्रोल चाहिँ कस्तो छ भने अलिकता त्यसलाई चाहिँ राम्रोसँग चलाएन भने चाहिँ गाह्रो पनि हुनसक्छ, एक्सिडेन्ट पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि युकेबाट हामीले जुन यहाँको गाडीमा फिट गरिन्छ त्यो ह्यान्ड कन्ट्रोल, त्यो चाहिँ एकदम सेफ हुन्छ, त्यो चाहिँ एकदम सेफ हुन्छ। अनि हरिदाले पनि मलाई मेन्सन गरिराख्नुहुन्छ कि घर डिसेबलको कुराहरू निस्किनको लागि डिसेबल मान्छेहरू घरदेखि बाहिर निस्किनुपर्छ, ननिस्किन्जेलसम्म डिसेबल छ छैन पनि थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ मिलाएर एउटा यहीँको जस्तो ह्यान्ड कन्ट्रोल लिएर जाने लिएर रेडी गरेको छु र त्यो नेपाल गएर म फिट गर्नेवाला छु। र वरिपरि भएका मैले चिनेको डिसेबल साथीहरूलाई त्यो चलाएर मैले एक्सपिरियन्स गराउने मेरो एकदम ठुलो धोको छ। र म त्यही क्रममा अहिलेको दसैँको समयमा जान नमिले पनि यो हाम्रो नयाँ वर्षको समयमा नेपाल जान बच्चाहरूको छुट्टी मिलाएर जाने एउटा समय मिलेको छ र बच्चाहरूले पनि नेपाल जान एकदम इच्छा गर्ने कारणले गर्दाखेरि म तिनीहरूलाई नेपाल लिएर गइराख्नुपर्छ भन्ने मलाई त्यो मनमा छ। र अनि।
समाजका कार्यवाहक अध्यक्ष रामप्रसाद सापकोटाले उल्लेख्य सहभागिताका साथ कार्यक्रम सफल बनाउन सहयोग गर्ने सबै सहभागी, अतिथि तथा स्पोन्सर र सहयोगी सबैप्रति कृतज्ञता प्रकट गरे। उपाध्यक्ष तारानाथ भण्डारीले समाजले आगामी मार्चमा पनि नेपालमा सहयोगको आवश्यकतामा रहेका विभिन्न क्षेत्र पहिचान गरेर उनीहरूको सहयोगका लागि बेलायतमा अर्को एउटा च्यारिटी कार्यक्रम गर्ने सोच बनाएको बताए। कार्यक्रममा समाजका सल्लाहकार एवं निवर्तमान अध्यक्ष राम गलामी, पूर्व अध्यक्ष अर्जुन गौतम, मोती भण्डारी, विनोद गेवाली, फणिन्द्र भट्टराई, चक्रबहादुर राणा, फत्त थापा, गोकर्ण बस्नेत, ताम डेङ्गा, दासुराम पाण्डे, रणकेसी, कृष्ण ढकाल, टेक थापा, दुर्गा पाण्डे, केशव भण्डारी, राजन खरेल, पशुपति भण्डारी, रोमनाथ पाण्डे, राजेन्द्र श्रेष्ठ, सुरेश गौतम, खड्ग रेश्मी, डाक्टर विष्णु घिमिरे, काशीराम भण्डारी लगायत उपस्थित रहे। उक्त कार्यक्रममा बेलायत स्थित विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको पनि उपस्थिति थियो। कार्यक्रमको दोस्रो चरणमा समाजकै निमन्त्रणामा बेलायत आएका गायक प्रसाद खप्तरी मगर र चर्चित गायिका खिमा रोका मगरको विभिन्न गीतहरू प्रस्तुत गर्दै सहभागीहरूलाई मनोरञ्जन गराएका थिए। प्रथम नौमती बाजा गुल्मी युके र थुप्रै स्थानीय कलाकारहरूको सांस्कृतिक माहौल रहेको थियो। प्रथम नौमती बाजा गुल्मी युकेको बाजातालमा गायक खप्तरी र गायिका रोकाले उपस्थित दर्शकहरूलाई कार्यक्रमको अन्तिमसम्मै नचाएका थिए। सांस्कृतिक माहौलमा आगन्तुकहरूलाई मिसेस नेपाल युके 2017 प्रतियोगीहरू अमृता गिरी गजुरेल, गीता बस्नेत पाण्डे र स्थानीय गुल्मेली चेली मुस्कान घिमिरे र अश्विना श्रेष्ठ लगायतले उत्कृष्ट नाच प्रस्तुत गरेका थिए। भुवनेस्थित माउन्टेन भ्यू रेस्टुरेन्टको स्वादिष्ट भोजनसँगै अन्त्यमा डीजे हेम विष्टले कार्यक्रमका सहभागीहरूलाई धेरै बेर नचाएका थिए।
पहिले हो के नानी गैना पूजाको त।
मोती फुलले हो के तिमीलाई साँच्चै रुचाएको, मिठो तारा खोलाको। हाँसौँ बोलौँ हाँसौँ बोलौँ गरौँ रमाइलो, के भो चलन मर्ने चोलाको, नारायण मर्ने चोलाको। खाना फुटेको छ, विशेष गरेर पाहुनाहरू प्लिज अगाडि खानामा के लागिदिनु होला। जति पनि आज आउनुभएका अतिथिहरू पाहुना को को हुनुहुन्छ, खानामा के लागिदिनु होला। धन्यवाद।
मैले देखिरहेको छु धेरै साथीहरूले हेरिरहनु भएको छ। जगन देवकोटा सरले भन्नुहुन्छ गीत उस्तै नाच उस्तै हेरिरहेको छु भन्नुहुन्छ, तर कहाँबाट हेर्दैछु त्यो चाहिँ भन्नुभएको छैन। को नाचेको भन्नुभएको छ, धेरै साथीहरू नाच्नु भएको छ। भर्खर उषा भूषाल सुवेदीजी पनि हेर्दै हुनुहुन्छ। गङ्गा सर कहाँबाट हेर्दै हुनुहुन्छ? सरी, जगन सर।
हिजोदेखि थाहा छैन, नजिक नजिक भन्थे, जेठी बुढी नेपालतिर पठाइसके।
पक्कै पनि लाउरे जीवन सकिएसँगै बेलायतको सेनामा 16-20 वर्ष काम गरेका दाजुहरू हुनुहुन्छ, नाचिरहनु भएको छ, दृश्य देखाइरहेका छौँ।
हिजो आज भेटिन्छन् नि बाटो रोक्ने पनि हिजो।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.